गृहमन्त्री सुदन गुरुङले यो सानो बच्चालाई बोकेर भावुक बनिरहेको दृश्य अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको छ। वास्तवमा यो बच्चा को हो त? यो सानो बच्चाले जन्मिँदा बित्तिकै आफ्नो आमा गुमाएको छ र उनको आमाको नाम थियो अस्मिता तामाङ। अस्मिता तामाङको डेलिभरीको क्रममा हस्पिटलमा डाक्टरको लापरवाहीले मृत्यु भइसकेको छ भन्ने अस्मिता तामाङको परिवारको दाबी छ र अस्मिता तामाङको परिवार अहिले न्यायको खोजीमा धेरैतिर धाइरहेको छ। यसै क्रममा गृहमन्त्री सुदन गुरुङले अस्मिता तामाङको परिवारलाई भेटेका छन् र अस्मिता तामाङको परिवारको सोच अनुसार र जानकारी अनुसार अस्मिता तामाङको डाक्टरको लापरवाहीकै कारणले मृत्यु भएको हो र अब आश गरौँ गृहमन्त्री सुदन गुरुङले यो घटनाको निष्पक्ष छानबिन गराई यदि डाक्टर दोषी देखिएमा डाक्टरलाई कडाभन्दा कडा कारबाही हुनेछ र यो बच्चाले र अस्मिता तामाङको परिवारले न्याय पाउनेछ।